अब हामीले जिल्ला प्रशासन कार्यालयबाट मिटिङ गरेका थियौँ। त्यो मिटिङमा चाहिँ अलिकति साउन्ड पोल्युसन धेरै भयो, डिजे कन्ट्रोल गर्नु पर्यो, त्यसपछि पटाकाहरू कन्ट्रोल गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले सम्बन्धित पक्षहरूसँग पनि बसेर सल्लाह गरेर एउटा सूचना जारी भएको थियो। निर्णय गरेपछि सूचना जारी भएको थियो जिल्ला प्रशासन कार्यालयबाट। त्यो सूचना जारी भएको मिति चाहिँ वैशाखको 18 गते। वैशाखको 18 गते चाहिँ अब पर्सा जिल्लामा चाहिँ डिजे चाहिँ दिनभरि चाहिँ ठिकै छ, दिनभरि बेलुकासम्म साँझसम्म, तर राति 10 बजेपछि चाहिँ डिजे बजाउन पाइँदैन। डिजेले चाहिँ धेरै साउन्ड पोल्युसनदेखि लिएर हार्टका बिरामीहरूलाई पनि समस्याहरू भए र मान्छेको चाहिँ सुत्न पाउने अधिकार पनि हनन भयो भन्ने हिसाबले चाहिँ हामीले त्यो डिजे बन्द गराउने 10 बजेपछि र पटाका र आतिशबाजीहरू चाहिँ रोक्ने भनेर एउटा निर्णय गरेका थियौँ। त्यो निर्णय कार्यान्वयन गर्ने सिलसिलामा हाम्रा जिल्ला प्रहरी कार्यालय र यसको मातहतमा रहेका विभिन्न प्रहरी युनिटहरूले चाहिँ अधिकतम प्रयास गरेका छन्। यहाँको एउटा कल्चरै भइसकेको छ, त्यो डिजे बजाउने, रातभरि होहल्ला गर्ने एउटा कल्चरै भइसकेको अवस्थामा यसलाई कन्ट्रोल गर्न धेरै चुनौतीहरू छन्। यी चुनौतीहरूका बावजुद अहिले डिजे रातिको समय डिजे बज्न चाहिँ कन्ट्रोल भएको छ। यद्यपि उसको लगनको बेलामा बेला बेला कम्प्लेनहरू आइ पनि राखेका छन् र कम्प्लेन आएकोलाई हामीले नियन्त्रण लिएर कारवाहीको दायरामा ल्याइ पनि राखेका छौँ। पहिलोचोटि पक्राउ पर्नेको हकमा र पहिलोचोटि हामीले लिएर आएको हकमा चाहिँ अब आइन्दा यस्तो गर्दिनँ भनेर कागज गरेर छोड्ने, अब आइन्दा यस्तो रातिमा चाहिँ हामी 10 बजेपछि चाहिँ बजाउँदैनौँ भनेर कागज गरेर छोड्ने चाहिँ पनि भइराखेको छ र कतिपय अझै पनि हाम्रो नियन्त्रणमा पनि छन्। यसरी हेर्दाखेरि हाम्रो डाटा नै हेऱ्यो भने अहिले पनि 9वटा जति चाहिँ हामीले डिजेको सिस्टम चाहिँ नियन्त्रणमा ल्याएका थियौँ। लिइसकेपछि अब धेरैजसो चाहिँ हामीले चाहिँ उहाँहरूको अनुरोधमा र सम्बन्धित जनप्रतिनिधिको अनुरोधमा अब आइन्दा नबजाउने शर्तमा चाहिँ केही छोडेका छौँ र अहिले पनि हामी डिजे र आतिशबाजी नियन्त्रण गर्नलाई प्रतिबद्ध छौँ र सबै महानुभावहरूलाई तपाईँको यो टिभी मार्फत पनि तपाईँहरूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छौँ कि अब हामीले डिजे बजाउने भनेको 10 बजीसम्म हो। 10 बजेपछि डिजे बजाउन पाइँदैन र आतिशबाजी र पटाकाबाजी गरेर त्रसित वातावरण सिर्जना गर्न पाइँदैन। त्यो भयो भने कानुनी दायरामा आउनुपर्ने हुन्छ।